नमस्ते साथीहरू, आज 2083 साल साउन महिनाको 21 गते गुरुबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। सुरुमा डिस्क्लेमर दिन चाहन्छु, यो भिडियो नितान्त शैक्षिक प्रयोजनको लागि तयार गरिएको हो। यसै भिडियोलाई आधार बनाएर सेयर खरिद बिक्री नगर्नुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। 2670लाई ब्रेकडाउन गरेर तल आउन बित्तिकै बुल चाहिँ कम्प्लिटली पज भयो भनेर मैले भनेको हो। आज पनि बजारले चाहिँ त्यो साइडवेज रेखालाई तोड्न सकेन, बजार चाहिँ एकदम तल्लो तहमा आएको छ। नेप्सेमा धेरै खालका इन्डिकेटरहरू छन्। अब त्यसमध्ये पनि अब जुन इन्डिकेटरले चाहिँ एकदम नै ब्याकटेस्ट गर्दाखेरि राम्रो काम गरिरहेको छ, त्यो इन्डिकेटर अनुसार मात्रै हामीले नेप्सेको विश्लेषण गर्नुपर्ने हुन्छ भने चाहिँ जुन इन्डिकेटरले काम गरिरहेको छैन त्यो इन्डिकेटरलाई हामीले चाहिँ स्किप गर्नुपर्ने हुन्छ। अहिले पछिल्लो पटक चाहिँ Fibonacci, fix range volume profile र एरोन इन्डिकेटरले राम्रो काम गरिरहेका छन्। त्यसकारण मैले अहिले नेप्सेको विश्लेषण पनि यहीबाट गरिरहेको छु। अब बजार चाहिँ कहाँसम्म आएर मात्रै फर्किन्छ भन्ने कुराको निष्कर्ष निकाल्नेछु है त। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। ल, आज नेप्से 0.51% अर्थात् 13.82 अङ्कले घटेर 2654.15 अङ्कमा बन्द भएको छ। सुरुदेखि नै सेलिङ प्रेसर सेलिङमै सकिएको छ। आज 202वटा कम्पनीको मूल्य घटेको छ, 64वटा कम्पनीको मूल्य बढेको छ, 10वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएन भने चाहिँ घट्ने कम्पनीको मूल्य धेरै भएको कारणले गर्दाखेरि सेलिङ प्रेसर एकदमै हाबी भएको देखिन्छ। अब टप गेनरमा आज युएलएससी देखिएको छ। युएलएससी, केएचएल र एसजिएचएल छन्। त्यस्तै गरेर टप लुजरमा आज एसियानो आरएल भन्ने एउटा कम्पनी छ, अरू सबै फन्डहरू छन्। टप टर्नओभरमा रेडी छ, एकेजेसिएल, एसओएचएल, एनएचपिसी, केकेएससी छ। त्यस्तै गरेर टप भोल्युममा रेडीमै आएको छ, एकेजेसिएल, एनएचपिसी, केकेएससी र एसओएचएलमै आएको छ। यी कुराहरू ध्यान दिनुपर्छ हामीले। अनि टप ट्रान्सलेसनमा इसिएल भएको छ, एसजिएचएल भएको छ, एसओएचएल भएको छ, केएचएल र रेडीको भएको छ भने चाहिँ आज टर्नओभर चाहिँ 4,62,27,77,442 रुपियाँ 29 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। सबै सेक्टरहरू एकदम नै रातामै छन्। ट्रेडिङ इन्डेक्स अन्तर्गत बिबिसी मात्रै अलिकता बढेर पुलब्याक भएको हो, नत्र धेरै घटेको नेप्से चाहिँ बिबिसीले चाहिँ एउटा थाम्ने काम चाहिँ गरिरहेको छ बजारलाई। ब्याङ्क, लाइफ र नन लाइफमा ठुलो प्रेसर देखिएको छ। यही प्रेसरले गर्दाखेरि राम्रो गर्दै गएको हाइड्रो पावर सेक्टर पनि बढ्न सकेन, सामान्य 0.38 प्रतिशतले घट्न पुगेको छ। छवटा ब्रोकरबाट सेलिङ छ भनेपछि चारवटाबाट बाइङ देखिन्छ। आज सेल गर्ने ब्रोकरको सङ्ख्या चाहिँ धेरै नै देखियो है त। मुभिङ एभरेज पर्सपेक्टबाट र बोलिन्जर पर्सपेक्टबाट क्लियरली नेगेटिभ भएको छ भने अब एउटै कुरा के छ भने सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल कन्टिन्यू नै छ। 2617को लेभलसम्म चाहिँ सपोर्ट भनेर भन्छ सुपर ट्रेन्डले। यो कुरालाई चाहिँ हामीले मान्नुपर्छ। किन भन्दाखेरि यहाँ बाइङ गर्ने सेन्टिमेन्ट कुनै पनि छैन। एरोन इन्डिकेटर हेर्दाखेरि पनि सेलर चाहिँ कम्प्लिटली जिरोमा छन् र बायरहरू चाहिँ पनि जिरोमा आउँदैछन्। अब 14को लेभलमा आइसक्यो भने चाहिँ सेल गर्न कम्प्लिटली छोडिसकेका छन् भने चाहिँ बाई गर्न चाहिँ अलिअलि बाई गरिरहेछन्। कहाँ कसरी बाई गरिरहेछन् भन्दाखेरि माथि माथि गएर भन्दा पनि तल, जस्तो चाहिँ 280मा बसिरहेछ भने 260, 65मा राखिरहेछन् बाई चाहिँ। त्यहाँ आएर दियो भने ठिकै छ, होइन भने नखाने भन्ने तरिकाले नै बाई गरेको देखिन्छ। भनेपछि बाइङ चाहिँ मा कुनै मोमेन्टम छैन, सेलिङमा पनि कुनै मोमेन्टम छैन। फिबोनाकीबाट हेर्दाखेरि यो लोबाट यो हाई जति बढेको थियो त्योसम्म लगाउँदाखेरि रिटेस्ट चाहिँ यसको 38%सम्म हुन्छ भन्ने हुन्छ होइन। यो 23%बाट चाहिँ फर्कियो भने एकदम स्ट्रङ बुल हुन्छ, त्यस्तै 38बाट फर्कियो भने एकदम स्ट्रङै हुन्छ र अक्सर गरेर 50%बाट फर्किने चान्स पनि हुन्छ भने 50%सम्म आएर पनि यो फर्किने खोजेको तर चाहिँ माथि जान सकेन भने चाहिँ तल आयो। तल आइसकेपछि फेरि 50%मै छ। अब 2670सम्म जान्छ होला भोलि होइन, शुक्रबार चाहिँ मार्केट बढ्नुपर्छ भोलि चाहिँ। किन भन्दाखेरि 50%को लेभलमा आइसकेपछि मार्केट बढ्छ। योबाट भोलि चाहिँ 2670 जाने, 2670बाट फेरि घटेर चाहिँ 61%, यो भनेको स्पष्ट गोल्डेन रेसियो, त्यो भनेको चाहिँ सुपर ट्रेन्डको चाहिँ सपोर्ट एरिया 2617को लेभल छ भनेपछि 61% रिट्रेसमेन्ट भनेको 2623 छ भने 17 र 27 भनेपछि 6 पोइन्टको मात्रै तलमाथि छ भनेपछि 2617बाट फर्किन पनि सक्यो र 2623बाट फर्किन पनि सक्यो भनेपछि यो पोइन्टबाट चाहिँ फर्किन्छ होला। गोल्डेन रेसियो पनि हो, सुपर ट्रेन्डको सपोर्ट पनि छ भनेपछि यो लेभलसम्म आएर रिटेस्ट आएर चाहिँ मार्केट चाहिँ फर्किन्छ, यो ठाउँबाट चाहिँ फर्किन्छ, तर मार्केट चाहिँ माथि कतिसम्म जान्छ भन्ने कुरा मात्रै हो है त। र फिक्स रेन्ज भोल्युम प्रोफाइललाई हामीले हेर्दा पनि के देखिन्छ भने यो भ्यालु एरिया लोसम्म आयो मार्केट, यो बिचको भाग चाहिँ रातो डन्डी छ, यो पिओसी हो भने सबैभन्दा बढी कारोबार भनेको यो बिचमा भएको छ भनेपछि र यो भ्यालु एरिया हाई हो भने यो भ्यालु एरिया लो हो भनेपछि बजार चाहिँ अहिले भ्यालु एरिया हाई र भ्यालु एरिया लोको बिचमा खेलिरहेको छ भनेपछि बजार चाहिँ के भयो, भ्यालु एरिया हाईबाट खसेर चाहिँ कहाँ आयो? भ्यालु एरिया लोमा आयो। भ्यालु एरिया लोबाट गएर कहाँ पुग्यो? भ्यालु एरिया हाईमा पुग्यो। योलाई ब्रेकआउट गरेर यसरी माथि गएको भए यसरी चाहिँ बुल आउँथ्यो, तर ब्रेकआउट गर्न सकेन। यहाँबाट चाहिँ रिटेस्ट गर्यो, योसम्म पुग्यो, रिटेस्ट गर्यो, यहाँमा रेजिस्टेन्स खायो, ठक्कर खाएर फेरि यो पिओसीमा आयो। भनेपछि अक्सर समय चाहिँ यो पिएसयुबाट नै के हुन्छ, मार्केट चाहिँ फर्किने हुन्छ। 2646 भनेको पिओसीको लेभल हो। यसलाई ब्रेकडाउन दियो भने बजार चाहिँ यसरी यो चाहिँ तलै आउने हो होइन। यसलाई ब्रेकडाउन दियो भने बजार चाहिँ यसरी तलै आउने हो, होइन भनेपछि बजार चाहिँ यो तल नआएर अब भोलि चाहिँ यसलाई सपोर्ट गरायो, एउटा राम्रो ग्रिन क्यान्डल बनायो भने यो चाहिँ अर्को हाई बनाउन माथितिर जाने देखिन्छ। अब यसले चाहिँ एकदम नै राम्रो काम गरिरहेछ। भ्यालु एरिया हाईबाटै फर्क्यो, भ्यालु एरिया लोबाटै फर्क्यो भने बिचमा चाहिँ बसिरहेको छ होइन। पिओसीलाई चाहिँ अब सपोर्ट बनाएर माथि गयो भने बजार माथि जान्छ। अब अन्तिम विकल्प भनेको यो र सुपर ट्रेन्ड छन्, त्यो कुरालाई चाहिँ तपाईँहरूले हेर्नुहोला। भोलि बजार सम्भवतः 20-30 अङ्कको वृद्धि हुन्छ भन्ने मैले लिएको छु है त। क्यान्डलस्टिक प्याटर्न हेर्दाखेरि हिजो चाहिँ यो ड्रागन फ्लाइ डोजी बनेको थियो। हामीले यस्तो खालको क्यान्डल चाहिँ माथितिर हरियो क्यान्डल बनेको भए चाहिँ एकदम नै बुलिस हुन्थ्यो होइन। यस्तो बन्यो भने मार्केट चाहिँ एकदम नै बुलिस हुन्छ भनेर भनेका थियौँ। भने यस्तो खालको क्यान्डल बनेपछि मार्केट चाहिँ बेरिस हुन्छ। यो चाहिँ ब्रेकआउट दियो भने यसले चाहिँ यो कति भने 2646लाई ब्रेकआउट दियो र तल आयो भने फेरि यसको खसाइ चाहिँ अलिक ठुलो हुन्छ भनेर भनेका थियौँ। र आज चाहिँ के भयो, माथि हुनुपर्ने हरियो क्यान्डल यस्तो खालको थियो भने तल चाहिँ रातो क्यान्डल बनेको छ। यसलाई पूर्णै इन्गल्फ गरिदिएको छ भने सेल सिग्नल चाहिँ जेनेरेट गरिदिएको छ। यद्यपि यो चाहिँ 50%को फिबोनाकीको लेभलमा छ भने भोलि चाहिँ बढेर फेरि यही लेभलसम्म पुग्न सक्छ है। मार्केट 2670सम्म पुग्न सक्ने देखिन्छ। क्यान्डलस्टिक प्याटर्नबाट एकदम नै नेगेटिभ छ मार्केट चाहिँ र डाउ थ्योरीबाट चाहिँ पोजिटिभ छ। फेरि थ्योरीबाट अहिलेसम्म चाहिँ हायर लो बनाउनेसम्म चाहिँ हामी पोजिटिभ हुनुपर्ने हुन्छ। पोजिटिभ नै छ बजार है त। किन म्याक्डीले हुक बनाउन सकेन, सेल सिग्नल दिइसक्यो भने चाहिँ अब म्याक्डीमा आएको सेल सिग्नल त स्ट्रङ नै हुने गर्छ। म्याक्डीको सङ्केत हेर्दाखेरि 2570कै लेभलतिर आउन सक्ने देखियो है। आरएसआई चाहिँ 44को लेभलमा आयो भने चाहिँ 50भन्दा तल झरिसकेपछि लुज हो ट्रेन्ड भन्ने हो। अब भोलिको लागि एउटा कुरा पोजिटिभ कुरा के छ भने फिबोनाकीको 50% छ। यो 50% 2746बाट फेरि बढेर चाहिँ 2670सम्म जान सक्ने मैले देखेको छु। एउटा पोजिटिभ पाटो यो छ। र अर्को कुरा चाहिँ फिबोनाकीले थेक्न सकेन, तल आयो भने 2617को लेभल अथवा 61को लेभल छ, 2623 गोल्डन जोन हो। योबाट चाहिँ मार्केट चाहिँ अनिवार्य फर्किनुपर्छ भनेपछि यसबाट पनि पोजिटिभ छ। र अर्को कुरा चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट चाहिँ ठ्याक्कै पिओसीमा आएको छ। पिओसीबाट सपोर्ट लगेर माथि गयो भने यो चाहिँ पोजिटिभ हुन सक्छ है त। यो चाहिँ भयो नेप्सेको एनालाइसिस। ल बैङ्क हेर्दाखेरि अब ठ्याक्कै यो लेभलमै आएको छ, सपोर्टमै आएको छ। भोलि योभन्दा तल खस्यो भने बैङ्क पनि नेगेटिभ हो, नत्र भने अब अहिलेसम्म चाहिँ अब सामान्य रिटेस्ट मात्रै मान्नु पर्ला। डेभलपमेन्ट ब्याङ्क पनि नेगेटिभ हो, तल खस्यो है। फाइनेन्स चाहिँ हरियो क्यान्डल बनेको छ, तर चाहिँ तल ब्रेकआउट माथि सेलिङवाला छ भने यो पनि त्यति पोजिटिभ देखिएन, तर चाहिँ पोजिटिभ एरियामा चाहिँ बसेको छ, तर पोजिटिभ चाहिँ देखिएन है त क्यान्डल अनुसार। र इन्भेस्टमेन्ट सेक्टर नेगेटिभ, यो लेभलसम्मै आउँछ, यो त्यो ढुक्क भयो हुन्छ। लाइफ इन्सुरेन्स नेगेटिभ, यो लेभलसम्मै आइसकेको छ, अब थोरै बाँकी छ। नन लाइफ नेगेटिभ, यो लेभलसम्मै आउँछ, यो पनि क्लियर छ। म्यानुफ्याक्चर नेगेटिभ, यो पनि क्लियर छ, यो लेभलसम्म आउँछ। माइक्रो फाइनेन्स नेगेटिभ, तर चाहिँ सपोर्ट जोनमा आइसकेको छ भने चाहिँ अब यहाँ कुनै न कुनै दिन चाहिँ यो पोजिटिभ यहाँ क्यान्डल बन्यो भने राम्रो हुनसक्छ। अदर सेक्टर नेगेटिभ, अब सपोर्ट जोनमा आउनै थालेको छ। ट्रेडिङ इन्डेक्स चाहिँ अब अलिकति पोजिटिभ छ। हाइड्रो पावर चाहिँ पोजिटिभ छ। एउटा राम्रो बुलिस क्यान्डल ब्रेकआउट दिइसकेपछि सामान्य रिटेस्ट आउनु स्वाभाविक हो र यसको 50%भन्दा तल चाहिँ आउनु भएन, यो लेभलभन्दा तल आउनु भएन। भोलि योबाट ग्रिन क्यान्डल बन्यो भने हाइड्रो पावर चाहिँ सुपर बुलमा जान सक्ने देखिन्छ है त। हिजो टप टर्नओभरमा पर्न सफल भएको कम्पनी एउटा एसओएचएल थियो। एसओएचएलको बारेमा हामीले पहिला यसरी एनालाइसिस गरेको रहेछौँ होइन। बजार चाहिँ यो बाटै फर्किन सक्छ, यहाँबाट फर्केर यसरी यो बाटो चाहिँ के हुन्छ, बजार तल झर्छ भनेको थियो, नभन्दै यहाँ झऱ्यो अनि यो लेभलबाटै बढ्छ भनेर यहाँसम्म पुग्छ भनेर भनेको थियौँ हामीले। भनेपछि बजार चाहिँ यो सोलु चाहिँ यो लेभलबाट फेरि बढेर के भयो, 38मा चाहिँ सामान्य रिजेक्सन आयो, त्यसपछि चाहिँ बजार चाहिँ अहिले 38मा छ भनेपछि अब यो कम्ती अनि यो 740सम्मको एरियासम्म लगभग यो एरियासम्म पुगिसकेको छ सोलुको चाहिँ। अब तपाईँको चाहिँ भोलि चाहिँ रेड क्यान्डल बन्छ भने एक्जिट हुने हो, होइन भने तपाईँहरूले 750सम्मको चाहिँ टार्गेट राखेर बस्न सक्नुहुन्छ है त। सोलुमा हेर्न सक्नुहुन्छ साथीहरू, फिबोनाकीले यति राम्रो काम गर्छ। योबाट फर्किएर चाहिँ योबाट फर्किन थाल्यो भने यहीँ सेल गर्ने भनेको थियौँ हामीले होइन।
भनेपछि होइन, योबाट फर्क्यो भने यहाँसम्म पनि जान सक्छ भनेको थियौँ। र योबाट सेल आयो, यो ठुलो क्यान्डल त बन्यो तर सेल आयो भने चाहिँ अब हामीले चाहिँ यहाँ के गर्ने त, बाई गर्ने कुरा भएन, सेल गर्ने हो होइन। स्टप लस खोज्ने हो, यसलाई स्टप लस दियो, त्यसपछि 61%मा बाई गर्ने हो। 61%मा बाई गर्दाखेरि राम्रो चाहिँ रिटर्न दिएको छ यसले होइन, एकदम मिठो रिटर्न दिएको छ। भनेपछि 750सम्मको टार्गेट राख्नुहोस्। भोलि रेड क्यान्डल बन्छ भने चाहिँ सेल गर्नुहोस्, होइन ग्रिन क्यान्डल बन्छ भने 750सम्मको टार्गेट राखेर तपाईँहरू यसमा चाहिँ इन्ट्री नगर्नुहोस्, होल्ड चाहिँ गर्न सक्नुहुन्छ है त। ल, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। भोलिको नेप्से अपडेटमा फेरि भेट हुने नै छ भन्दै अहिलेको भिडियोबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।